कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि एवं गाउँपालिका अध्यक्षज्यू, विशेष अतिथि एवं उपाध्यक्षज्यू, विभिन्न पार्टीका प्रतिनिधि एवं अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि एवं अतिथिज्यूहरू र सम्पूर्ण च्याम्पाङवासी यो तीज विशेष कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आमा दिदीबहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो देश धार्मिक विविधताले भरिएको देश, विभिन्न जात जातिले भरिएको देश, अनेकतामा एकताले छाएको देश, कति राम्रो देश, अत्यन्त राम्रो देश। त्यसो भएर तीज विशेष कार्यक्रममा सम्पूर्ण जात जाति उपस्थित हुनुभएको छ। त्यसो हुँदा वडाको तर्फबाट म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। तीजको धार्मिक महत्त्व, ऐतिहासिक महत्त्व, सांस्कृतिक महत्त्वको विषयमा त्यसले विशेष महत्त्व राखेको छ। यो विषयमा विभिन्न समयमा मन्तव्यहरू आइसकेको, हामीले पनि बोलिसकेको हुनाले आजको कार्यक्रममा त्यो विषयमा म चर्चा पनि गर्न चाहन्न। समय छोटो छ, पानी आउला सक्ने छ र खास गरिकन आज यो मौसमले पनि अत्यन्त साथ दिएको हुनाले म खुसी पनि व्यक्त गर्न चाहन्छु। हामीले वडा नम्बर 1 अरुण गाउँपालिकाको तर्फबाट तीज विशेष कार्यक्रम मनाउने सन्दर्भमा महिला सञ्जालले जुन आयोजना गर्यो, हामीले जिम्मा दियौँ। यो कार्यक्रम गाउँपालिकाले छुट्टै पनि मनाउने गरेको छ, तर गाउँपालिकाले मनाउने कार्यक्रम अरुण गाउँपालिकाको गाउँपालिका सदरमुकाम भनेको चाहिँ क्याउली। मलाई गाउँपालिकाले मनाउने कार्यक्रममा टीका टिप्पणी गर्नु छैन। त्यसो भएको हुनाले सबैको सम्भव नहुने, त्यसो हुनाले हामीले यही सोचको साथ राष्ट्रिय जमर्को गरेको थियौँ। तर मैले त्यसो भनिराखेको छुइनँ फेरि वडाको तर्फबाट, र महिला उसले चाहिँ त्यसो गरेको हुनाले यो आयोजक टिमलाई म धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। मैले भनेको के हो भन्दाखेरि त्यो राज्यको पैसा यो कार्यक्रममा खर्च गरिसके पछाडि सम्पूर्ण मान्छेहरू कुना काप्चाको तल तलको टाढो टाढोको पनि आउन सकोस्, त्यो सार्थकता रहन्छ भन्ने हो मेरो भनाइ। तर गाउँपालिकाले त्यो कार्यक्रममा त्यस्तो भएन भन्नु हो। मैले भने टिका टिप्पणी गरिराख्नु छैन, यो मैले यहाँको आम दिदीबहिनीहरूको कुरा राखेको हो। आज संयोगवश यो गाउँपालिकाले मनाइराखेको कार्यक्रममा 3 वर्ष भयो, यो सालदेखि यो सालसम्म 3 वर्ष भयो, मैले कुनै पनि कार्यक्रममा उपस्थित जनाएको छैन। आज संयोगवश अध्यक्ष उपाध्यक्ष पनि भएको हुनाले मैले कुरा राख्न चाहेँ। त्यो वास्तवमा त्यो मानेमा त्यो अर्थले सबैको उपस्थित नहुन सक्ने भएको हुनाले त्यो राम्रो लागेन भन्ने हो। त्यसो हुनाले आउँदो वर्षहरूमा यहाँहरूले विशेष ध्यान दिनु हुनेछ भन्ने कुरा पनि राख्न चाहेँ। अर्को कुरा, शुभकामना मन्तव्यको क्रममा वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ, म त्यसमा जान पनि चाहन्न। र नाचगानको क्रममा गीतहरू अत्यन्त मार्मिक ढङ्गले आएको छ। म हाम्रो हृदय छेको छ। आमाले बोलाएको कामले जानु नपाउने कति मार्मिक गीत। महिला दिदीबहिनीहरू, यदा कदा मलाई के लाग्छ भने यी कुराहरूले राजनीतिक मुद्दाहरू, राजनीतिक कारणहरूको पनि यहाँ उठान भयो जस्तो लाग्छ। त्यसो हुनाले म यहाँहरूलाई के गर्न चाहन्छु भने, के भन्न चाहन्छु भने, यो देशमा तपाईँहरूले खोजे जस्तो, आम नेपाली जनताले खोजे जस्तो शासन व्यवस्था ल्याउनको खातिर विभिन्न समयमा विभिन्न चरणमा ठुल्ठुला आन्दोलनहरू भए। तर आन्दोलन सबै सबै आन्दोलनहरू, जनयुद्धहरू सम्झौतामा टुङ्गियो। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले आम नेपाली जनताले खोजे जस्तो परिवर्तन आउन सकेको छैन र तपाईँहरूको समस्या जिउका त्युँ छ। तर संविधान सभा मार्फत आएको संविधानले जुन अहिले हामी त्यसमा खेलिरहेका छौँ, त्यसमा टेकेर जनप्रतिनिधि बनिरहेका छौँ। त्यसो हुँदाखेरि अब जनताले खोजे जस्तो चाहे जस्तो आन्दोलन पनि हुन नसक्ला, जनताहरूको वाक्यदिक्क पनि बनिसकेको। त्यस हुनाले यो संविधानमा टेकेर सबै किसिमको समाधान खोज्नुको विकल्प पनि छैन भन्ने कुरा पनि यहाँहरूलाई राख्न चाहेँ। र आगामी दिनहरूमा यस्तो किसिमको तिजको कार्यक्रमहरू राख्ने सन्दर्भमा हाम्रो हृदय, मैले भने, त्यो गीतहरूले छेको छ, सोच्नुपर्ने अवस्था आएको छ। पक्कै पनि हामी एउटा मात्रै कार्यक्रम गरेर फेरि आगामी दिनहरूमा चुप लागेर बस्ने छैनौँ, तपाईँहरूको ख्याल गर्नेछौँ भन्ने कुरा राख्दै मेरो आफ्नो भनाइ अन्त्य गरेँ। हस्त, धन्यवाद।